अब ए हुन्छ, ल तृप्ति पनि आउनुभयो।
तृप्ति।
हेलो तृप्ति, के छ, सन्चै हो?
हजुर, सन्चै छु। हजुरलाई कस्तो छ सर?
ए ठिक छ। अब भिडियो पनि अन गरिदिनु भयो भने अलिकति राम्रो लाग्थ्यो होला। अब तपाईँलाई कम्फर्टेबल फिल हुन्छ भने मात्रै। अब मिलेनियमले त अन गर्नुभएको छ होइन? ल ठिकै छ, अब सुरु गरौँ हामी। म तपाईँलाई welcome गर्छु। I welcome both of you.
Thank you, thank you.
ठिक छ। एन्ड हेलो तृप्ति, ल गुड इभिनिङ। अब त्यही तपाईँहरूलाई चाहिँ मैले आज यो काठमाडौँ महानगरपालिकामा ओल्डर एडल्ट्स अथवा ज्येष्ठ नागरिकहरूसँग तपाईँहरूले डेटा कलेक्सन गर्नुभयो, त्यसको अब डेटा कलेक्सनको दौरानमा तपाईँहरूले गेन गर्नुभएको अनुभवहरू अलिकति सेयर गर्नुहुन्छ कि भनेर हो होइन। अब डेटा कलेक्सन गर्दाखेरि तपाईँहरूले कसरी गर्नुभयो त्यो कुरा अलिकति सेयर गरौँ होला। भनेको अब पार्टिसिपेन्टहरूलाई कसरी अप्रोच गर्नुभयो होइन, अनि अब समग्रमा तपाईँले अब यो प्रश्न सुन्दा मनमा जे आउँछ त्यही कुरा नै बताइदिनु भयो हुन्छ। तृप्तिबाट सुरु गरौँ, मिलेनियम चाहिँ सोच्दै गर्नु होला।
जस्तै ओल्ड अडल्ट्सको लागि चाहिँ स्पेसली काठमाडौँ मेट्रोपोलिटन सिटीभित्रको मात्रै वार्ड्सहरू, स्पेसली हजुरले चाहिँ 17देखि 32 दिनुभएको थियो नि त हामीलाई चाहिँ। अनि त्यही भएर त्यसमै गएर अब बाटो बाटोमै सोध्न चाहिँ गाह्रो हुन्थ्यो नै, तर it was very beneficial. Urban health promotion सेन्टरहरूको मान्छेहरू चाहिँ एकदमै नै ऊ हुनुहुन्थ्यो, कोअपरेटिभ हुनुहुन्थ्यो। अनि त्यही भएर जब लाइक हामीले कल गर्ने बेलामा नै उहाँहरूले नै सर्टेन टाइम दिनुभयो, अनि मान्छे मिलाइदिनुपर्छ भन्दाखेरि पनि हुन्छ भन्नुभयो। अनि it was easier also because हामीसँग कन्सेन्ट फर्म थियो नि त हाम्रो यो मेन हेल्थ सेन्टरको हेडबाट नै। अनि त्यही भएर पनि अर्बन हेल्थ प्रमोसन सेन्टरमा नै गएर त्यताको ज्येष्ठ नागरिकहरूको यो भ्याक्सिन प्रोग्रामले गर्दाखेरि पनि it was much more easier to collect data from participants. अब त्यही हो, एक दुईजना मान्छेहरूले चाहिँ गाह्रो भयो, गाह्रो भन्दा पनि अलिक क्वेसनर चाहिँ लामो छ नि त, 30 मिनट्स पर पर्सन नै भनेर नै लेखेको छ नि त हाम्रो यो कन्सेन्ट फर्ममा। अनि त्यही भएर पनि कतिलाई चाहिँ त्यो धेरै लामो भयो पनि चाहिँ भन्नु चाहिँ भइरहेको थियो। अनि त्यो एउटा चाहिँ was, I would say, a difficult portion of collecting datas.
ठिक छ, अब मिलेनियम के भन्नुहुन्छ यस बारेमा?
हजुर, अब मोस्ट अफ the time हामी सबै सँगै नै गइरहेको तृप्ति र मैले फ्रम the अब फर्स्ट डे चाहिँ ऊ एक्लै गएको थियो, किनभने I was not aware about the survey. अनि पछि मैले बुझेपछि मैले पनि गर्न मिल्छ भनेर सोधेर अनि सी आस्क्ड you, त्यसपछि हजुरले पर्मिसन दिएपछि तृप्ति र म मोस्ट अफ the time चाहिँ सँगै नै गएँ। किनभने मलाई पर्सनली चाहिँ के मन थियो भने एकाडेमिकली मात्रै सोच्नुभन्दा पनि उहाँहरूलाई चाहिँ एक्चुअलमै बुझेर चाहिँ मलाई सर्वे लिन मन थियो। किनभने मैले चाहिँ के नोटिस गरेको छु भने उहाँलाई पेपरको मात्रै कुरा सोध्नु छ भने चाहिँ सोध्नुभन्दा पनि it would be better यदि उहाँसँग अलिकति कनेक्टेड फिल भएर उहाँले अलिकति ओपन अप भएर चाहिँ एन्सर गर्न सक्नुभयो भने अनि एक्चुअल हुन्छ, त्यो स्किप गर्न खोजेको जस्तो हुँदैन भनेर। जस्तो फ्यु अफ the पार्टिसिपेन्ट्सहरूको चाहिँ के भएको थियो भने उहाँहरूले स्पेसली मेलहरू चाहिँ है, फिमेल भन्दा पनि हाम्रो मेल पार्टिसिपेन्ट्सहरूले चाहिँ एन्सर दिने बेला अलिकति स्किप गर्न खोज्नुहुन्थ्यो कि, अनि अलिक I don't know के कुरा हो, तर उहाँहरूलाई अलिकति एन्सरहरू दिन गाह्रो मान्नुहुन्थ्यो। जस्तो एउटा तरिकाले मेल इगो पनि भनौँ न, मैले धेरैमा त्यो चाहिँ नोटिस गरेँ। अनि उहाँहरूले होइन त्यस्तो त होइन भनेर, होइन ममा केही प्रब्लम छैन, मलाई टेन्सन कहाँ हुन्छ त्यस्तो भन्ने। जसको उहाँहरूको मेन्टालिटी चाहिँ कस्तो रहेछ भने मेन्टली के अरे प्रब्लम हुनु भनेको चाहिँ पागल हुनु सोच्नु हुँदो रहेछ उहाँहरूले चाहिँ।
ए।
अनि त्यो कुराहरूबाट चाहिँ अनि मैले कसरी ल यो कुरालाई ओभरकम कसरी गर्ने भन्दाखेरि चाहिँ उहाँहरूसँग अलिकति कनेक्टेड फिल भएर अनि त्यसपछि चाहिँ क्वेसन्सहरू सोद्धाखेरि उहाँले अलिक मजाले खुलेर एन्सर दिनुभएको थियो, अलिकति सेफ फिल भएर।
ल ठिक छ, तपाईँको उत्तरले मलाई एउटा अर्को प्रश्नतिर डोर्याउँछ होइन। अब
हजुर।
तपाईँहरूले ओल्डर एडल्ट्स 105 जनालाई अप्रोच गर्नुभयो, त्यसमा ओल्डर एडल्ट्सहरूमा अहिले कमन प्याटर्न्स चाहिँ के देखिन्छ? अब तपाईँले प्रब्लम्सको हिसाबले भने पनि हुन्छ अथवा स्ट्रेङ्थ्सको हिसाबले उहाँहरूको अथवा त्यो कमन लाइफस्टाइलको हिसाबले तपाईँहरूले अब हुन त अब गहिराइमा एकदमै धेरै डेप्थमा गएर त बुझ्न सकिँदैन एक भेटमै होइन, तर पनि जस्ट अब धेरैजनालाई भेट्दाखेरि त एउटा कमन प्याटर्नहरू यस्तो यस्तो कमनालिटी छ आजभोलि भन्ने कुरा, लाइफस्टाइलको कुरा अथवा रिलेसनसिपको कुरा अथवा चाहिँ उहाँहरूको सोच्ने तरिका होइन, अब विभिन्न तरिकाबाट तपाईँहरूलाई त्यो झट्ट लागेको कुरा चाहिँ के छ मिलेनियम बाटै? हजुर।
मैले चाहिँ के फिल गरेको छु भने युजली रिलेसनसिपले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पारिरहेको रहेछ, किनभने मैले कतिजनाको अब ब्याक हिस्ट्री पनि कतिले सेयर गर्नुभयो उहाँहरूले होइन, अनि उहाँहरूको अब अलिकति ट्रमेटिक के अरे इन्सिडेन्टहरू भएको थियो, अनि त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति गाह्रो भएको छ भनेर सबैले सेयर चाहिँ गर्नुभयो।
हजुर।
तर मैले चाहिँ के थाहा पाएँ भने जसको चाहिँ पार्टनरसँग राम्रो रिलेसन थियो, उहाँहरूको राम्रो रिलेसन जसको थियो उहाँहरूले जसरी जसो तसो गरेर ओभरकम गरेर now they are living good life somehow होइन, अलिकति ह्याप्पी नै होइसिन्थ्यो। अनि इन्टरेक्सन गर्दाखेरि पनि अलिकति स्माइली फेस, अनि एन्सरहरू सुन्दाखेरि पनि they don't look like they are not satisfied with their life. उहाँहरूले खुलेर म सेटिस्फाइड छु भन्नुभएको थियो, किनभने उहाँहरूको पार्टनरको सपोर्ट राम्ररी पाएर। तर जो चाहिँ अलिकति पार्टनरसँग रिलेसन राम्रो छैन या जो चाहिँ एक्लै नै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ टोटली we feel alone भनेर नै भन्नुभयो।
हजुर।
अनि त्यसपछि उहाँहरूलाई कम्प्लेनहरू पनि उहाँको धेरै हुँदो रहेछ। अनि जसको चाहिँ रिलेसन राम्रो थियो उहाँहरूको प्रब्लम भए पनि they take it as the part of life, it's not a big deal, we can overcome this भन्नेवाला त्यो पोजिटिभ मेन्टालिटी हुँदो रहेछ।
ए। ए, ठिक छ। तृप्तिले के देख्नुभयो कमन प्याटर्न्सहरू होइन तपाईँको अब इन टर्म्स अफ एनिथिङ तपाईँको जुन अब भनौँ न उहाँहरूलाई भेट्ने क्रममा चाहिँ ए यो ओल्डर एडल्ट्सहरूमा चाहिँ आजभोलि यस्तो रहेछ होइन, लाइफस्टाइल अथवा रिलेसनसिप अथवा विकनेसेसहरू, प्रब्लम्स, डिजिजहरू अथवा स्ट्रेङ्थ्सहरू यो रहेछ भन्ने चाहिँ त्यो एक झलकमै अथवा त्यो फर्स्ट इन्साइटमा के पाउनुभयो तपाईँले?
उसले भने जस्तै I would also से त्यो फ्यामिली ऊ चाहिँ ब्याकग्राउन्डको कुरा त उहाँहरू धेरैले गर्नुभएको थियो नै, जस्तै मेन्टल हेल्थमा त्यो फ्यामिलीमा प्रब्लम हुन साथै आउँछ भन्ने खालको थियो उहाँहरूको चाहिँ। अनि त्यही भएर पनि फ्यामिली इन्भाइरोमेन्ट चाहिँ राम्रो हुनुपर्छ, त्यो राम्रो भयो भने सबै राम्रो हुन्छ भन्ने चाहिँ एउटा कमन थियो नै। अर्को मैले देखेको भनेको चाहिँ वाज स्पिरिचुअल र रिलिजियस कुराहरूमा चाहिँ अति नै बढी हुनुहुन्छ नि, लाइक फरवर्ड हुनुहुन्छ उहाँहरू। यस्तो प्रोग्राममा अटेन्ड गर्नलाई चाहिँ के कुराले आकर्षित गर्छ भन्ने जुन क्वेसन थियो, त्यो क्वेसनको लागि चाहिँ most of the answers were saying कि if it is religious program त्यसपछि चाहिँ it will attract me भन्ने खालको थियो। अब भजन कीर्तन गर्ने अनि यो भगवान्मा अगाडि हुने, प्रभुमा अगाडि हुने, त्यो भजनहरू गर्ने ठाउँ त्यस्तो भयो भने चाहिँ म आउँछु भन्ने खालको हुनुहुन्थ्यो धेरैजना चाहिँ। अनि धेरैले चाहिँ अब यो अब जस्तै हामीले चाहिँ कसरी पनि बुझाइरहेको थियौँ भने यो तल सरी हामीले चाहिँ के भनेर बुझाइरहेको थियौँ भने उहाँहरूलाई चाहिँ अब जस्तै स्वास्थ्य विभागमा गएर हामीले लिइरहेको हो नि त, अनि स्वास्थ्य विभाग भनेको हाम्रो फिजिकल हेल्थ मात्रै नभएर मेन्टल हेल्थलाई पनि फोकस गरेर चाहिँ एउटा हामीले चाहिँ एउटा सर्वे गरिरहेको हो, यो इन्टरनेसनल सर्वे हो। अनि त्यही भएर चाहिँ हामीले जहिले पनि फिजिकल हेल्थ, फिजिकल हेल्थ मात्र भनिरहेको हुन्छौँ, तर हामीले चाहिँ आफ्नो मेन्टल हेल्थलाई चाहिँ कहिले पनि त्यो प्रायोरिटी दिँदैनौँ। अनि हामी चाहिँ बुझ्न चाहन्छौँ कि कस्तो चाहिँ छ हजुरहरूको अहिले त्यो स्टेट, अनि हामीले के चाहिँ गर्न सक्छौँ त्यो स्टेटलाई बेटर बनाउनलाई। त्यो डिप्रेसनमा ल तपाईँ त नहुनु होला, तर तपाईँकै उमेरकोहरू त धेरैजना त्यस्तै हुनुहुन्छ नि त। अनि त्यही भएर पनि त्यो कुराबाट चाहिँ कसरी निकाल्न सकिन्छ, के कुराले चाहिँ खुसी गर्न सक्छ त अब त्यस्तो भनेर सोधेको थियौँ। अब धेरैको आन्सर भने त्यही मैले भने जस्तै स्पिरिचुअल कुराहरूमै फोकस थियो, अनि उसले भने जस्तै फ्यामिलीको इन्भाइरोमेन्ट राम्रो छ भने चाहिँ राम्रो नै हुन्छ, त्यस्तो केही छैन भन्ने पनि भयो। अनि एक दुईजनाले चाहिँ हो यो मेन्टल हेल्थ पनि इम्पोर्टेन्ट छ, अब त्यसको लागि बिजी हुनु पर्यो भनेर भन्नुभइरहेको थियो। अनि त्यस्तै काममा बिजी हुनु पर्यो। अनि अब कतिजना चाहिँ जस्तै अब स्पेसली उसले भने जस्तै पार्टनरसँग राम्रो छ भने त राम्रो नै छ, किनभने सपोर्ट पाइरहेको हुन्छ। तर जो एक्लै बसिराख्नु भएको हुन्छ, जसको फ्यामिलीले नै त्यो अब्यान्डन गरिसकेको कि त अब त्यस्तो मान्छेहरू चाहिँ बढी डिप्रेस्ड हुनुहुन्थ्यो। त्यही भएर त्यो एक्लै हुने र नहुनेमा चाहिँ फरक चाहिँ धेरै नै पाइयो हामीले।
ए।
अझ मैले त त्यो फ्यामिली रिलेसन भन्दा पनि If they have happy married life भने अझ त्यो ह्याप्पी म्यारिड लाइफले चाहिँ लाइफलाई अझै इफेक्टिभ बनाउँदो रहेछ भनेर मैले like I came to know त्यो धेरैजनाहरूको देखेर। अनि उहाँहरूले त नि सबैजनाले त नि अफकोर्स हामीभन्दा त धेरै बाँच्नु भएको छ, धेरै एक्सपिरियन्स गर्नुभएको छ, they have accumulated lots of knowledge and एक्सपिरियन्सहरू।
ए
अनि सबैको एउटै नै कन्क्लुजन निस्किरहेको थियो कि किनभने एउटा राम्रो पार्टनर भयो भने, अन्डरस्ट्यान्डिङ लेभल राम्रो भयो भने दुईजनाको, you can overcome lot of things mentally अनि फिजिकली धेरै कुरा, इभन घरमा प्रब्लम हुँदा पनि they were able to solve or overcome.
ए भनेपछि Relationship, त्यसमा पनि पार्टनरसँगको रिलेसनसिप चाहिँ मोस्ट इम्पोर्टेन्ट छ ओल्ड एजमा भन्ने कुरा तपाईँले कन्क्लुड।
हजुर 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 हजुर, इभन छोराछोरी भन्दा पनि।
ठिक हो, त्यो चाहिँ तपाईँको कन्क्लुजन रह्यो। अब अघि नै तृप्तिले अहिले अघि नै त बताइसक्नुभयो होइन, त्यो अर्बन हेल्थ प्रमोसन सेन्टर्सहरूसँग कोअर्डिनेसन गरियो भनेर, त्यो मात्रै तरिका अपनाइयो कि अरू केही एक्स्ट्रा अरू केही तरिकाबाट पनि तपाईँले पार्टिसिपेन्ट्सहरूलाई अप्रोच गर्नुभयो?
गरेको थियौँ हामीले।
हजुर।
यो कुन ओल्ड एजमा गएको थियौँ हामी, त्यो लोकेसन कस्तो बिर्सेँ।
जो लोकल अडल्ट लोकलको नै ओल्ड नयाँ यता कता थियो, नयाँ खोलेको, अनि त्यता के
ए
त्यहाँ चाहिँ एकदमै थोरै पार्टिसिपेन्ट होइसिन्थ्यो।
भन्नुभएको
हजुर।
अनि उहाँहरूको अब I don't know, त्यो सबैले एउटै तरिकाको एन्सर दिइराख्नु भएको थियो कि एज if कोहीले उहाँहरूलाई चाहिँ प्रेसर दिइरहेछ कहीँबाट, अनि you have to answer this things भनेर।
हजुर।
अनि we were के खानुहुन्छ, के मन छ हजुरलाई भनेर सोद्धाखेरि पनि सबैले एउटै नै एन्सर दिनु भइरहेको थियो कि केही पनि मन छैन होइन, केही पनि नखाने भनेर त्यस्तो।
ए
अनि they were smiling but it felt like someone was trying to like pressure them with like those answers जस्तो फिल भइरहेको थियो।
त्यहाँ चाहिँ मोस्ट अफ हामी चाहिँ जुन ओल्ड एडल्ट होम त्यो होममा गएको थियौँ हामी, त्यहाँ चाहिँ it was mostly women जो चाहिँ they were all widowed, so कसैको पार्टनर चाहिँ होइसिन्न थियो।
हजुर।
अनि अब सबै अब घरकोहरूले चाहिँ अब त्यता छोड्न आउनुभएको होला। अनि प्लस त्यताको चाहिँ अब rule was vegetarian, so no meat allowed भयो नि त। अनि उहाँहरूले चाहिँ अब नखान पाउने पनि भयो, तर पनि हामीले सोद्धाखेरि पनि उहाँहरूले चाहिँ होइन यता नै सबै ठिक छ त्यस्तो भन्दै गरिराख्नु भएको थियो। जति नै हामीले भन्न खोजे पनि केही हुँदैन, भन्नु अप्ठ्यारो नमानिकन भन्दाखेरि पनि कसैले पनि होइन यो खाने, तपाईँहरूलाई जे मन छ त्यही ल्याइदिनु त्यस्तो भन्दै भन्नुभइरहेको थियो।
कम्युनिकेसनमा अलिकति गाह्रो चाहिँ भइरहेको थियो, कोही कोहीको हियरिङ प्रब्लम थियो, अब कोही कोहीको लाइक क्वेसन नै नबुझ्नेहरू होइसिन्थ्यो। त्यसले गर्दा चाहिँ अलिकति कम्युनिकेसनमा बिचमा अलिकति ग्याप चाहिँ भएको थियो उहाँहरूसँग।
ए
अरू त सब
ए ल ठिक छ, ठिक छ। ल अब मिलेनियमले यो भनिरहँदाखेरि चाहिँ त्यही टुल्सको कुरा, क्वेसनियरको कुरामा तपाईँले दुईवटा कुरा गर्नुभयो। एउटा त कम्युनिकेसन डिफिकल्टी भन्नुभयो होइन, दोस्रो कुरा चाहिँ एकदम तृप्तिले भन्नुभएको थियो लामो भयो भनेर।
हजुर, लामो चाहिँ
त्यो बाहेक अब अरू चाहिँ के के छ भनेको टुल्समा तपाईँहरू आफूले अनुभव गर्नुभएको होइन, अब टुल्सको चाहिँ कमजोरीहरू अथवा टुल्समा के के इस्युजहरू आए, कन्सेन्ट फर्ममा के के इस्युजहरू आए, अलिकति तृप्तिबाट सुनौँ, त्यसपछि अनि अगाडि बढाउँला।
कन्सेन्ट फर्मको सबसे फर्स्टमा कुरा गर्ने हो भने त I wouldn't से सबले पढ्नु चाहिँ भयो, हामीलाई नै ल भनिदेऊ त भनेर भन्नु भइरहेको थियो के लेखा छ भनेर। अनि हामीले चाहिँ because हामीले आफ्टर एभ्री सर्वे एउटा पार्टिसिपेन्टले यति हामीले 100 रुपिसको रिचार्ज भनेर एउटा राखेका छौँ नि त। अनि हामीले चाहिँ उहाँहरूलाई के भनेको थियौँ भने यो चाहिँ एउटा मेन्टल हेल्थ सर्वे हो, हाम्रो यो जुन पनि डेटा हामीले कलेक्ट गरेको छ यो कन्फिडेन्सियल हुन्छ, त्यही भएर ढुक्क भएर आन्सर गर्नु, कहिले पनि त्यो लुकाउने यो मलाई के सोच्ला भनेर जज गर्ने त्यस्तो चाहिँ सोच्नु पर्दैन, एउटा हामी एथिकल्ली नै जान्छौँ, त्यही भएर कन्फिडेन्सियल हुन्छ।
हजुर
तपाईँले यता आफ्नो नाम लेख्न मन छैन, सिग्नेचर मात्र गर्छु भन्यो भने पनि सिग्नेचर मात्र गर्दा पनि हुन्छ भनेर हामीले चाहिँ जे होस् उहाँहरूलाई एउटा जुन बेसिक हुन्छ त्यो चाहिँ हामीले भन्दै, मलाई चाहिँ एकजना पार्टिसिपेन्टले चाहिँ सोध्नु भएको थियो, हुन्छ नि अब यो हामीलाई साँच्चीकैको नै गाह्रो भयो अरे मेन्टली भने चाहिँ के चाहिँ गर्न सकिन्छ त, सल्युसन पनि त दिनु पर्यो नि, यसरी सर्वे मात्रै लिएर भएन नि भन्नुभएको थियो क्या मलाई।
हजुर हजुर। ए
अनि मैले चाहिँ नि हामीले त्यो कन्सेन्ट फर्ममा लेखेको पनि छ, तपाईँलाई गाह्रो भए पनि 24 आवर्स हेल्पलाइन नम्बरहरू प्रोभाइड गरेको छ, तपाईँले त्यता कल गरेर कुरा गर्दा पनि हुन्छ भनेर मैले जे होस् उहाँलाई भन्दिनँ चाहिँ भनिदिएको थिएँ। त्यो कन्सेन्ट फर्ममा लेखेको पनि छ नि त त्यो चाहिँ।
हो।
अनि मैले त्यो भनेँ, अनि फोन नम्बर दिनुभयो, अनि त्यही कन्सेन्ट फर्मको त त्यही नै हो। अनि यो स्केलहरूको कुरा गर्ने हो भने चाहिँ कति मिनट लाग्छ, मसँग टाइम छैन भन्ने पनि धेरै हुनुहुन्थ्यो।
ए।
अनि हामीले चाहिँ यो अब धेरै त लाग्दैन, हामी तपाईँलाई सोध्छौँ, तपाईँ यतिकै नै आन्सर गर्नु, हामी टिक लाउँदै गर्छौँ कि त अब तपाईँ टाइम हुनेहरूलाई चाहिँ मैले आफै नै पेपर दिएँ अनि उहाँहरूले आफै पढ्दै पनि भर्नु चाहिँ भएको छ धेरैले। अनि यो स्केलहरूमा चाहिँ मैले यो यस र नो क्वेसनहरूको कतिवटाको क्वेसनहरू चाहिँ अब ऊ मिलेनियमले एउटा पार्टिसिपेन्टसँग कुरा गर्दाखेरि उहाँले चाहिँ अब त्यो यस र नोलाई चाहिँ कस्तो आन्सरै गर्न नमिल्ने जस्तो पनि भन्नुभएको छ नि त।
हो।
त्यो यो यस र नो भनेको चाहिँ यो हाम्रो जिडिएसको के अरे त्यसको
जेरियाट्रिक डिप्रेसन।
त्यो स्केलको चाहिँ यस र नोमा चाहिँ आन्सर गर्न नमिलेर अब इन बिट्विन हो, अब कसरी भन्ने त्यस्तो खालको क्वेसनहरू आएको थियो।
ए।
अनि यो 1देखि 8सम्मको वाला जुन हाम्रो होप स्केल छ,
हजुर।
त्यो होप स्केलमा पनि कस्तो थियो अब कसरी आन्सर गर्ने भनेर त्यो धेरै अप्सन थियो कि 1देखि 8 भनेर। अनि त्यो एक दुईजनाले चाहिँ बुझेर ल यस्तो गरौँ न त, 1देखि 8मा हेर्ने हो भने मेरो लागि यो 4 हो, मेरो लागि यो 5 हो, त्यसरी चाहिँ भन्ने एकजना पार्टिसिपेन्ट चाहिँ हुनुहुन्थ्यो।
हो।
तर त्यो अप्सन दिएको छ नि जुन यो आकल त्यस्तो भनेर चाहिँ खासै कसैले त्यसरी आक्कल झुक्कल यो त्यस्तोवाला चाहिँ I don't think it was applicable खासै, किनभने it was इदर यो कि त 1 कि त 5 जस्तो खालको थियो कि त 1 कि त 8 त्यस्तो खालको बढी थियो।
ए। हजुर, हो। ए, मिलेनियमको के छ यसमा अनुभव?
सिमिलर एक्सपिरियन्स त्यो पेपरको कुरामा चाहिँ डिप्रेसनको बारेमा सोद्धाखेरि उहाँहरूलाई क्वेसनर्स हो र होइनमा चाहिँ एकदमै अलि प्रब्लम आएको क्वेसनर्सहरू चाहिँ त्यही नै थियो। मैले जस्तो for example I don't remember all the questions, तर त्यो एउटा क्वेसन चाहिँ do you feel incomplete एम्टीवाला थियो, हजुरलाई रित्तो रित्तो लाग्छ जिन्दगीदेखि वाला हो।
हजुर।
त्यो क्वेसन सोद्धाखेरि चाहिँ, त्यो क्वेसनहरू सोद्धाखेरि चाहिँ उहाँहरूको एन्सर कस्तो थियो भने अब यो हो पनि होइन पनि, अब म कसरी एन्सर दिउँ, इन the middle जस्तो एन्सर भएको भए अथवा there are like certain times यही हप्तामा पनि हामीलाई सर्टेन टाइम्समा रित्तो रित्तो फिल हुन्छ, इन्कम्प्लिट फिल हुन्छ, but there are also times when I spend with the people and I feel complete अनि राम्रो फिल हुन्छ।
ए।
अनि त्यो हो र होइनमा एन्सर दिनै मिल्दैन यस्तो कुराहरू भनेर भन्नुभएको थियो।
ए। ए।
लाइक we can't, हो र होइनको बिचमा पनि त केही छ नि भनेर जस्तो कुरा गर्नुभएको थियो उहाँहरूले।
ए, ल ठिकै छ। अनि तपाईँहरूले बिएको रिसर्च प्रोजेक्टमा पनि मलाई हेल्प गर्नुभएको थियो होइन, अहिलेकोमा पनि हेल्प गर्नुभयो।
हजुर,
अब म त्यो दुइटै हेल्पप्रति तपाईँहरूप्रति म एकदम थ्याङ्कफुल छु। Thank you very much.
होइन हामी चाहिँ हजुरलाई थ्याङ्कफुल छौँ sir, like यो letting us experience this all thing. अनि यो एक्सपिरियन्सले like we got to know lot of things emotionally पनि उहाँहरूलाई चिन्न पाएर उहाँहरूको प्रब्लम्सहरू सुन्दाखेरि, अनि I'm really thankful to God the life that I have right now. नत्र भए त्यो नदेखेको भए like we don't realize lot of things in life. अनि यो कुराहरू experience गर्नु।
Yeah, let's be thankful to each other and let's be thankful to God that He brought us together, होइन त?
हजुर।
ल, अब त्यहाँ मैले जान्न खोजेको चाहिँ दुईटा प्रोजेक्टमा डेटा कलेक्सनको तपाईँको अनुभव कस्तो किसिमले फरक भयो कि उस्तै हो, डेटा कलेक्सन उस्तै किसिमको हुन्छ कि केही डिफ्रेन्सेसहरू छ? मिलेनियमबाटै सुरु गरौँ।
धेरै अलिकति डिफरेन्सेस नै थियो।
हजुर, हजुर।
म चाहिँ छ भन्छु, म्यासिभ डिफरेन्स नै फिल भयो मलाई चाहिँ, किनभने यो ओल्ड अडल्टको इभन दो it was हुन चाहिँ एउटा लिमिटेड एउटा ठाउँ दिनुभएको थियो नि त, अनि त्यो भएर पनि मलाई चाहिँ it was a little difficult because I had to attend those places.
हजुर।
त्यो हामी जान्नै पर्ने हुन्छ नि, निस्किनु नै परेर, जस्तै यो हामीले जब रिसर्च ब्याचलर्समा गरेको थियो त्यो वालामा त हामीले अनलाइन कन्सेन्ट मतलब अनलाइन फर्म बनाएर अनि पठाएर हुन्छ नि, we could forward it like that, त्यो डिजिटली चाहिँ it was more helpful.
हजुर। हजुर। हजुर।
अब यसमा चाहिँ त्यो फिजिकली नै हुनु पर्यो, अरूसँग पनि कोअर्डिनेट गरेर, अनि पुरै त्यो मलाई अर्बन हेल्थ प्रमोसन सेन्टर्सहरू छ भनेर पनि थाहा थिएन पहिला चाहिँ, तर I am like I was हुन्छ नि त्यो थियो। अनि त्यो काठमाडौँ मेट्रोपोलिटन सिटीले चाहिँ त्यतिको चाहिँ फेसिलिटी राखिदिएको रहेछ है हेल्थ सेन्टर्सहरू खोलिदिएर भनेर चाहिँ मलाई एउटा चाहिँ राम्रो लागेको थियो। अनि प्लस त्यहाँको मान्छेहरू चाहिँ वर भेरी कोअपरेटिभ, त्यो पनि मलाई राम्रो लागेको थियो। अब यो एलजिबिटीको चाहिँ खासै कतिले चाहिँ खुलाउन नै खोज्दैन थियो कि के I belong in that.
त्यो एकदम गाह्रो थियो त्यो।
I belong in that भन्ने खालको चाहिँ हुन्थ्यो कि उनीहरूलाई। अनि उनीहरूले चाहिँ खुलाउन खोज्दैन थियो। अनि त्यो भएर त्यहाँ पनि मान्छे पाउन चाहिँ गाह्रो चाहिँ हुन्थ्यो। त्यो हुन्छ नि केही हुँदैन, तपाईँ जज हुनु हुँदैन, तपाईँको यो कन्फिडेन्सियल नै हुन्छ, त्यही भएर चिन्ता नलिनु भन्ने चाहिँ अलि त्यो मनाउन नै गाह्रो थियो कि त्यो बेलामा त्यो लिनलाई चाहिँ।
ए ए हजुर।
अब हामीले चिनेकोहरूलाई त हामीले पठाइदिन्थ्यौँ, फरवर्ड गरिदिन्थ्यौँ अब, तर त्यो एक हुन्छ नि त्यो ऊ चाहिँ थिएन। अनि यसमा चाहिँ गाह्रो भनेको अब चाहिँ त्यही त फिजिकली जानुपर्ने भएर चाहिँ अलिक गाह्रो भयो, त्यो अटेन्ड नै गर्नुपर्ने। अनि उहाँहरूलाई त्यो ट्रान्सलेट गरिदिएर त्यत्रो क्वेसनर फेरि कत्रो लामो थियो नि त क्वेसनर त। अनि उहाँहरूले पनि त्यो आन्सर गर्दा गर्दै मलाई ढिलो भइसक्यो नानी त्यस्तो भन्नुहुन्थ्यो कि त त्यो हुन्छ नि त्यो एउटै क्वेसन कतिचोटि रिपिट भएको जस्तो पनि छ एउटा एससीमा चाहिँ, यो एससिएस स्केलमा जुन
होइन, कति क्वेसन्सहरू छ।
त्यो रिपिट।
त्यो चाहिँ अब नेपालीमा अनुवाद गर्दाखेरि अब अङ्ग्रेजीमा फरक वर्डिङ भयो भने नेपालीमा अनुवाद गर्दा चाहिँ उस्तै उस्तै देखिन्छ। ठिक हो तपाईँले भने उस्तै उस्तै छ।
एक्ज्याक्टली त्यही नै प्रब्लम भएको जस्तो लाग्यो मलाई पनि ट्रान्सलेट गर्दाखेरि चाहिँ नेपालीमा।
हजुर, अरू केही फरक अनुभवहरू भयो? अब जस्तै तपाईँले मान्छेहरूलाई अप्रोच गर्दाखेरि पनि अब त्यसमा चाहिँ सिधै सबै मान्छे अघिल्लो त्यो बिएको प्रोजेक्टमा चाहिँ सबै मान्छेलाई आफैले अप्रोच गरे हो कि कोही एलजिबिटी मार्फत अरूलाई गरेको हो कि कस्तो किसिमले गर्नुभयो?
त्यो चाहिँ मलाई यो प्रेजेन्ट भन्दा पनि त्यो पहिला एलजिबिटिक्यूमा चाहिँ अलिकति थोरै प्रब्लम चाहिँ भएको थियो। क्वेसनहरू सोद्धाखेरि अब थाहा हुँदैन एक्ज्याक्टली को हो भनेर।
ए
अनि तृप्ति चाहिँ जानु पाएको थियो ब्लु डायमन्ड सोसाइटी हो कि कहाँ गएको थियो तिमी?
हजुर
हो, त्यस्तै कहाँ ऊ गएको थियो त्यो।
म
अनि म चाहिँ इन्डिभिजुअली नै सोध्न खोजिरहेको थिएँ। अनि I do have few friends मेरो मोडलिङ फिल्डमै पनि, अनि उनीहरूले चाहिँ अलिकति राम्ररी कोअपरेट गरेर गऱ्यो।
हजुर
तर अरू रेस्ट अफ the मान्छे जो हुनुहुन्छ एलजिबिटिक्यू कम्युनिटीमै लाइक they belong, अनि स्टिल उहाँहरूले चाहिँ एन्सर दिनहरू अलिक खोज्नु भइरहेको थिएन। अनि they were not open about it yet. So यता नेपालमा काठमाडौँमै पनि नेपाल अझै पनि they are not open about it, they don't want like tell everyone.
हजुर। भनेपछि एन्सरहरू लिनको लागि चाहिँ उहाँहरूसँग एकदमै च्यालेन्जिङ थियो। अब अहिले ओल्डर एडल्ट्समा त खासै गाह्रो छैन, तर
हजुर, मलाई त्यो त गाह्रो लागेन।
अप्रोचको हिसाबले चाहिँ अब फिजिकल र डिजिटल अथवा फिजिकल र के भन्छ भर्चुअल तरिकाबाट गर्दा भर्चुअल नै अलिकति फरवर्ड गर्नु चाहिँ सजिलो होइन, तर फिजिकलमा त अब जानै पर्यो, भेट्नै पर्यो।
हजुर।
अब त्यो चाहिँ अर्को तर अब
प्लस काठमाडौँ मेट्रोपोलिटन सिटीभित्र भनेर थियो नि त, त्यो कुराले पनि चाहिँ एउटा त्यो लिमिटेसन थियो भन्न खोजेको।
हजुर ए हामीलाई बाउन्ड्री सेट गरे भएर धेरै फैलिन पाइएन।
हजुर।
ल ठिकै छ। अब मिलेनियमलाई सोध्छु है म, तपाईँ काठमाडौँकै हुनुको कारणले अथवा नेवार हुनुको कारणले केही फाइदा भयो कि भएन?
हजुर।
हुन त तपाईँको थरमा शाह पनि छ होइन?
मलाई भएन, तर I can feel तृप्तिलाई चाहिँ धेरै नै भयो, because I remember बसन्तपुरमा she was like speaking in Newari, अनि उसलाई धेरै नै सजिलो भएको थियो नेवारीमा एन्सर दिँदाखेरि।
ए
They were really happy about it. Nepali बोल्नुभन्दा पनि नेवारीमा सोद्धाखेरि एकदमै खुसी भएर रिप्लाई दिइराख्नु भएको थियो।
ए तपाईँलाई चाहिँ आउँदैन नेवारी?
म चाहिँ फेरि मलाई नेवारी आउँदैन।
ए ठिक।
it was helpful, तर
ए अनि काठमाडौँ नै को बासिन्दा भएको हिसाबले चाहिँ
त्यो भएर त्यस्तो डिफ्रेन्सिएट त्यस्तो चाहिँ फरक परेन जस्तो लाग्यो मलाई।
त्यस्तो फरक एक्स्ट्रा बेनिफिट भएन?
एक्स्ट्रा बेनिफिट अब जानु आउन त अभियसली सजिलो भइहाल्छ। तृप्तिलाई अलिकति च्यालेन्जिङ भयो, अलिक धेरै नै च्यालेन्जिङ भयो होला उहाँलाई, किनभने उसलाई चाहिँ उसको भेहिकल छैन। अब मेरो त बाइक छ आफ्नै, अनि मलाई त्यसले चाहिँ सजिलो, उसलाई चाहिँ अलिकति दिउँसो चाहिँ
ए ए ए दिउँसो चाहिँ गाह्रो गाह्रो भयो।
अलिकति च्यालेन्जिङ त्यसले चाहिँ भयो होला।
ल तृप्तिको के छ यसमा?
उसले भने जस्तै मैले नि एउटा अङ्कल, हामीले अङ्कललाई भेट्दाखेरि एउटा उहाँलाई चाहिँ ठ्याक्क जस्तै चिया खाएर बसिराख्नु भएको थियो बसन्तपुरमा चाहिँ। अनि उसले चाहिँ उहाँलाई पनि सोध न त भनेर भन्यो मलाई। अनि मैले खै भन्नु जस्तो भनिरहेको थिएँ, तर हामी गयौँ। अनि उहाँले फर्स्टमा चाहिँ खै टाइम छैन मसँग जस्तो खालको कुरा गरिराख्नु भएको थियो।
हजुर।
अनि मैले चाहिँ मनाउन खोजी चाहिँ रहेको थियो उसले, होइन अलिकति टाइम मात्र हो, अलिकति मात्र हो भन्दै।
ए
अनि उहाँ नेवार हुनुभएको भएर मैले चाहिँ नेवारी बोलेँ, त्यो नेवारी बोलेर भने। अनि बोल्न साथै चाहिँ त्यो डिफ्रेन्स थियो कि उहाँको त्यो टाइम छैन भन्ने पनि हजुर टाइम
ए रेस्पोन्समा।
अनि I had to force her, तिमीलाई त नेपाली नेवारी आउँछ नि, नेवारी बोल न प्लिज बोल भनेर फोर्स गरेपछि बल्ल उसले ट्राई गरे।
दिए।
अनि she could feel त्यो डिफ्रेन्ट, त्यो नेवारी
ए
डिफ्रेन्स चाहिँ
बोल्दा र नबोल्दा। अनि
नेवारी बोल्न साथै चाहिँ I think त्यो सेम कास्टको भनेर अनि त्यो सेम कल्चरबाट भनेर होला, उहाँहरूले चाहिँ they were openly answering after हुन्छ नि speaking the same language that they speak। अनि त्यही भएर पनि त्यो कुराले चाहिँ धेरै हेल्प चाहिँ भयो मलाई, किनभने मलाई चाहिँ धेरैजनाले उहाँको ग्रान्ड चाइल्ड जस्तो पनि, लाइक ग्रान्ड हुन्छ नि चिल्ड्रेन त्यो भन्दै त्यो उहाँहरूको घरमा हामीलाई इन्भाइट गरिराख्नु भएको थियो चिया खानु यो भन्दै।
रेजेम्ब्लेन्स आउँछ भनेर भन्दै।
अनि भएर चाहिँ काठमाडौँकै मान्छे भन्दा पनि I think it was more of Newar भएर चाहिँ उहाँहरूले बढी चाहिँ हामीलाई उ दिनु भइरहेको थियो प्रायोरिटी।
ए ए प्रायोरिटी, ठिक हो। नातिनीलाई के भन्छ नेवारीमा?
क्वान्टिटी वाइज केलाई?
हजुर,
नातिनीलाई के भन्छ नेवारीमा?
छे भन्छ, छे।
ए, छे भनेर घर होइन र?
छे भनेको घर हो, तर छे भनेको ऊ पनि हो आफ्नो नातिनी।
ए ए ठिक छ। त के अरे मिलेनियम के भन्दै हुनुहुन्थ्यो?
क्वान्टिटी वाइज चाहिँ हामीले धेरै नै गर्न सक्थ्यौँ होला, तर मैले नै तृप्तिलाई इन्सिस्ट गरेको क्वान्टिटी धेरै गर्नुभन्दा पनि अलिकति क्वालिटी चाहिँ राम्रो गरेर बरु एउटै मान्छेलाई धेरै टाइम दिउँ। टाइम चाहिँ साँच्चीकै नै कोही कोहीले चाहिँ आधी घन्टा नै, यस्तो टाइम पनि थियो, कोही कोहीले 45 मिनट्सहरू पनि लिनुभएको थियो हाम्रो इन्डिभिजुअली नै।
ए हजुर।
अनि मैले चाहिँ त्यो कुरामा हामी दिक्क नमानौँ, if we can give a good time उहाँहरूलाई, उहाँको कुराहरू प्रब्लम सुनेर अपार्ट फ्रम the paper पनि हामीले हेल्प गर्न सक्छौँ भने let's do that भनेर। अनि त्यसपछि क्वान्टिटी वाइज चाहिँ लेस नै भयो, तर क्वालिटी चाहिँ it was very good. Quality चाहिँ एकदम राम्रो भयो एन्सर्सहरू।
ए ल ठिकै छ। अब तपाईँले यो रिसर्च प्रोजेक्टमा पार्ट भएर, because you are the part of this research project, what did you learn? के सिक्नुभयो र के सिक्न बाँकी छ जस्तो लाग्यो? मिलेनियमबाटै सुरु गरौँ।
मैले के सिकेँ यसबाट? I learn lot of things, कसरी अप्रोच गर्ने कोहीलाई, स्पेसली ओल्डर एडल्ट्सहरूलाई।
हजुर हजुर।
अनि अल्सो the past सर्वेमा चाहिँ एलजिबिटी क्यू कम्युनिटीबाट मैले लाइक फ्यु कुराहरू सिकेँ। मैले क्वेसन्सहरू सोद्धाखेरि उहाँहरूले आफूले पर्सनली पनि लाइक मलाई I had this like personal अब क्युरियोसिटी हुन्छ नि एउटा, अनि because I am not sure about like LGBTQ कम्युनिटीको कुराहरूमा कति कुरा पर्सनली म it's not a good thing but I don't really support. अनि मैले चाहिँ अब क्युरियोसिटीले गर्दाखेरि I know मैले त्यसरी भन्दाखेरि I'm रङ, तर यो के हो भनेर सोद्धाखेरि चाहिँ अनि they explain me lot of things. अनि ओल्डर एडल्ट्सहरूसँग चाहिँ कसरी अप्रोच गर्ने, उहाँहरूलाई कसरी बुझ्ने भनेर यो कुराहरू धेरै मैले सिक्न पाएँ, like about communication and understanding people.
ल ठिक छ। अब तृप्ति के भन्नुहुन्छ?
मैले चाहिँ जस्तै दुईचोटि रिसर्च एसिस्टेन्ट जसरी काम गर्न पाएँ, which I am grateful for, किनभने एक्सपिरियन्स चाहिँ दुईवटाबाट मैले कम्प्लिटली डिफ्रेन्ट एक्सपिरियन्सहरू पाएँ भन्छु म चाहिँ।
हजुर।
अब जस्तै एउटा भनेको त हामीले एज अ स्टुडेन्ट नै गऱ्यौँ नि त, एज अ स्टुडेन्ट अनि फाइनल इयरको प्रोजेक्ट जस्तो थियो हाम्रो लागि। अनि एलजिबिटी भनेर हामीले छान्यौँ त्यो out of all the topics that we could choose from। अनि म अनि धेरैजना अरू त्यही स्टुडेन्टहरू नै हामी सँगै सबैजना मिलेर पहिला चाहिँ यो लाजिमपाट एरियामा गएको थियौँ फर्स्टमा, तर हाम्रो त्यहाँ केही पनि खासै उ भएको थिएन।
हजुर।
अनि धेरैले चाहिँ त्यसपछि त्यो टपिक चेन्ज गर्ने जस्तो कुरा गर्न थालेको थियो कि, किनभने अब कसरी चाहिँ पार्टिसिपेन्ट पाउने जस्तो कुरा आएको थियो।
हजुर।
अनि म चाहिँ मिलेनियमहरूले चाहिँ सानोमा लाजिमपाट एरियामा नै उनीहरू पहिला बालुवाटारतिर बस्ने भएको भएर चाहिँ त्यता उनीहरूले चाहिँ छ भनेर उसले ऊ र उसको फ्यामिलीले भनेपछि चाहिँ म एकचोटि गएर बुझ्छु भनेर म कुरा पनि गर्न गएको थिएँ। अनि उहाँहरूले चाहिँ उहाँहरूको पिकनिक हुन्छ अनि त्यो पिकनिकमा आउनु त्यस्तो त्यस्तो भनेर पनि भन्नुभएको थियो। तर फेरि कतिजना चाहिँ they were welcoming, कतिजना चाहिँ वर लाइक अब पिकनिक हो त्यस्तो बेलामा कस्तो क्वेसनहरू कसले चाहिँ अब गरेर बस्छ त्यो क्वेसन आन्सर भन्दै कुरा गर्नुभयो। अनि त्यो डिस्टर्ब गर्ने नगर्ने त्यो सबै कुराहरू आएको भएर चाहिँ त्यो भएको थियो। तर यसमा चाहिँ हामीले भर्चुअली पनि एउटा त्यो क्वेसनियर फरवर्ड गर्न मिल्ने भएर चाहिँ it was much more easier। अब यो मैले त्यसमा सिकेको भनेको चाहिँ बोल्न गाह्रो हुन्छ होला जस्तो भएको थियो कि मलाई, त्यो पार्टिसिपेन्टहरू बोल्नै मानिरहेको थिएन नि त आफ्नो त्यो कुराहरू, अनि त्यही भएर चाहिँ ए गाह्रो हुँदो रहेछ जस्तो भएको थियो।
ए हजुर।
अनि तपाईँले यो जुन ओल्ड अडल्ट्सको लागि भन्नुभएको थियो, म पनि यसमा पनि मलाई चाहिँ त्यही नै प्रब्लम होला भनेर चाहिँ मैले सोचेको थिएँ, किनभने अब स्पेसली त्यो उमेरको मान्छेहरूको हेरिङ प्रब्लम्सहरू आउँछ नि त, अनि त्यो हेरिङ प्रब्लम्स हुन साथै नै त्यो क्वेसनर सोध्न नै कति टाइम लाग्छ भनेर मैले चाहिँ त्यो होला एउटा हाम्रो चाहिँ नमिल्ने जस्तो होला सोचेको थिएँ। तर अर्बन हेल्थ प्रमोसन सेन्टरमा जुन पनि मैले हजुरबा हजुरआमा भेटेँ, they all were very friendly. मलाई कसैले पनि केही नराम्रो त्यसरी ट्रिट गर्नु भएन, कसैले पनि हेपेर बोल्ने त्यस्तो कसैले त्यस्तो गर्नु भएन। इनफ्याक्ट ऊ मिलेनियम र मैले यता लैनचोरमा भेटेको एकजना अङ्कल हुनुहुन्थ्यो, हामीसँग फोटो खिचेर पुरै हुन्छ नि, he was very happy कि यस्तो सर्वेहरू भइराखेको छ भनेर, अनि उहाँको चाहिँ एकदम नै खुसी हुनुहुन्थ्यो।
ए
अनि त्यो खै मैले सोचेको भन्दा चाहिँ कम्प्लिटली डिफ्रेन्ट पोजिटिभ रेस्पोन्स पाएको भएर होला मलाई चाहिँ ओल्ड अडल्ट्सबाट चाहिँ it was much more I think fun. मलाई चाहिँ यो लामो क्वेसनर भए पनि कतिजनासँग चाहिँ कुरा गरेर बस्न मन लाग्ने खालको नै हुनुहुन्थ्यो, एकदमै नै त्यो आफ्नै छोराछोरी आफ्नै नाति नातिनीहरूसँग बोल्या जस्तो खालको ट्रिटमेन्ट हुन्छ नि हामीलाई दिनु भइरहेको थियो। अनि त्यो चाहिँ मलाई एकदमै मन परेको थियो, जुन चाहिँ त्यो पहिलाकोबाट चाहिँ अब अभियसली थिएन, जो त्यो हुन्छ नि वेलकमवाला नेचर चाहिँ अलिक थिएन। अनि गाह्रो गाह्रो सिक्नु पर्ने अझै भनेको चाहिँ I would say त्यही मलाई चाहिँ डाटा कलेक्सनको डेटा पनि निकाल्न सिक्न मन छ, त्यो चाहिँ I would say हजुर त्यो रिजल्ट निकाल्न चाहिँ I wish I was a part of it as well जस्तो चाहिँ मलाई फिल हुन्छ, किनभने it would help me gain more नि त नलेज।
result होपफुल्ली अब पछिका दिनहरूमा त्यो कोलाबोरेसन त्यसरी पनि हुनसक्छ होइन। अब त्यसमा चाहिँ तपाईँको इच्छा चाहना भयो भने अगाडि बढ्न सकिन्छ, त्यसमा समस्या छैन। I am open to collaborating with both of you. अब परिस्थिति कस्तो हुन्छ होइन, अब फ्युचरमा अब तपाईँ कहाँ पुग्नुहुन्छ, म कहाँ पुग्छु, मिलेनियम कहाँ पुग्नुहुन्छ, यी सबै चिजले डिसाइड गर्छ। अब बिस्तारै let's wait for the right time. त्यसमा अब त्यो कुरा छ। अब अरू जस्तै लजिस्टिक्समा त अब मैले धेरै तपाईँहरूलाई अब धेरै एकदमै आइएनजिओ टाइपमा सपोर्ट गर्न त सकिनँ होइन, तर पनि केही न केही त अलिअलि सपोर्ट भयो। तर पनि लजिस्टिक्समा के ध्यान दिनुपर्ने रहेछ, अब जस्तै तपाईँको अघि न मिलेनियमले भनिसक्नुभयो आफ्नै सवारी साधन थिएन, त्यो कारणले अलिकति चुनौती भयो, च्यालेन्जिङ भयो। तर अब लजिस्टिक्स भन्नाले अब सामानको कुरा अथवा केही बोकेर जानुपर्ने कुरा अथवा केही लानुपर्ने कुरा होइन, अथवा बस्ने ठाउँहरूको कुरा। अब जस्तै बाटोमा भेट्दाखेरि त कहाँ राख्ने कहाँ बस्ने भन्ने हुन्छ होइन। तर अब लकिली हामी अर्बन हेल्थ प्रमोसन सेन्टरमा गयौँ, त्यहाँ अब अलिकति केही नभए नि एउटा बस्ने ठाउँ र ऊ त दियो होला नि, टेबल त दियो होला नि होइन, अथवा table
हजुर, त्यो त एकदमै they were really helpful.
they are really really helpful. भनेपछि लजिस्टिक्समा के के कुरा ध्यान दिनुपर्ने रहेछ रिसर्चमा डेटा कलेक्सन गर्न जाँदा भन्ने लाग्यो तपाईँहरूलाई?
कुनै पनि पार्टिसिपेन्टले त्यसरी पर्सनली चाहिँ हामीलाई गाह्रो भयो त्यस्तो भनेर कोहीले पनि त्यसरी कम्प्लेन चाहिँ गर्नु भएन। इभन उभिनै पर्दा पनि हामीले रोडमै पनि कपल अफ क्वेसनर्सहरू सोधेर हामीले सर्वे गरेको थियौँ।
ए हजुर,
उहाँहरू त्यस्तो दिक्क मान्ने अनि हे म उभिनु पऱ्यो त्यस्तो भने कोहीले पनि कम्प्लेन चाहिँ गर्नु भएन। तर हामीलाई चाहिँ पर्सनली के फिल भयो भने अलिक बेटर ठाउँमा उहाँहरूलाई राखेर, किनभने we could see एउटा सर्टन एज भइसक्यो अनि उहाँहरूलाई त अब उभिन अभियसली गाह्रो नै हुन्छ, अनि अब जहाँ पनि आएर बस्नु भनेर भन्न त अलिक गाह्रै हुन्छ। अनि त्यस्तो टाइममा चाहिँ हामीले अब आफै पर्सनली भए पनि उहाँहरूलाई क्याफेतिर लगेर क्वेसन्सहरू सोधेको चाहिँ थिएँ। अनि बेटर लाइक अभियसली बस्ने ठाउँ, अनि त्यसपछि हामीले सकेसम्म उहाँलाई केही खाने पिउने त्यस्तो व्यवस्थाहरू मजाले गरिदिन सक्यो भने चाहिँ धेरै नै राम्रो चाहिँ हुन्थ्यो।
ए
उहाँहरूलाई पनि अलिकति ल ठिक छ नि त भनेको त्यो सजिलो हुन्थ्यो नि त।
ए ल, त्यहाँबाट एउटा लर्निङ भयो। अब तृप्तिको केही छ यसमा भनाइ?
त्यही हामीले चाहिँ अब जस्तै अर्बन हेल्थ प्रमोसन सेन्टरहरू एकदमै कोअपरेटिभ भएको भएर हामीलाई त्यो बसेर अनि क्वेसनर सोध्नेमा चाहिँ खासै प्रब्लम पनि भएन, किनभने कस्तो पनि गर्नुभएको थियो भने उहाँहरूले अब भ्याक्सिन प्रोग्राम थियो, उहाँहरूको भ्याक्सिन प्रोग्राम सकिन साथै नै आधी घन्टा चाहिँ बसिदिनु पर्छ है भनेर सबलाई उहाँहरूले चाहिँ त्यसरी अनाउन्स गरिदिनु भएको रहेछ, which made it super easy, किनभने अब हामीले एकजनालाई लिनलाई नै हामीलाई आधी घन्टा लाग्छ नि त।
हजुर। A
अनि त्यही भएर they all waited, त्यो हुन्छ नि त्यो भ्याक्सिन प्रोग्रामकै केही सम्बन्धमा होला सोचेर पनि they waited, अनि कति नै पर्खिदिनु भयो, त्यो चाहिँ मलाई राम्रो लागेको थियो।
हजुर।
अब त्यहाँकै मान्छेहरूले पनि हेल्प गरेर पनि हो त्यो चाहिँ। अनि उहाँहरूले चाहिँ हामीलाई मिटिङ रुम पनि छुट्याइदिनु भएको थियो, so we could like sit separately अनि टक, त्यो एउटा कन्फिडेन्सियल मेन्टेन गर्नलाई पनि it was easier त्यो कारणले गर्दाखेरि चाहिँ। त्यही भएर उहाँको आन्सर उहाँले सुन्ने त्यस्तो पनि चाहिँ भएन। अनि इभन यो अरू ठाउँको अर्बन हेल्थ सेन्टर जहाँ चाहिँ बस्ने ठाउँ खासै अभाइलेबल थिएन, त्यहाँ पनि अब उभिएर नै लिनु परे पनि कतिजनाहरूले त केही पनि खासै कम्प्लेन पनि गर्नु भएन। हामी मिलेनियमले भने जस्तै नै हामीले नै उहाँहरूलाई जस सजिलो नै बनाउन खोज्यौँ जे गर्नलाई पनि। सो I would say त्यही अर्बन हेल्थ प्रमोसन सेन्टर नभइदिएको भए चाहिँ maybe it would have been अलि डिफिकल्ट फर अस, किनभने उभिएर बिच बाटोमा कसैलाई पनि त्यत्रो बेरसम्म उभ्याएर नै सोध्न त मिलेन त्यत्रो लामो क्वेसनर। सो त्यो कुरा चाहिँ एउटा बस्नेको कुराहरू हेर्ने हो भने if it wasn't for urban health promotion center अलिक गाह्रो चाहिँ हुन्थ्यो नै होला, त्यो प्रब्लम चाहिँ बढी फेस गर्नु पर्थ्यो होला हामीले।
हुन त It's not possible त्यो त्यसरी सबै इन्फर्मेसन लिनलाई गर्नु अगाडि, तर because of like हाम्रो अब पर्टिकुलर इन्फर्मेसनहरू मात्रै पाइरहेको थियो सर्वेको बारेमा, सबै थाहा थिएन नि त हामीलाई अब आफ्टर सर्वे चाहिँ के हुन्छ भनेर।
ए हस्।
अनि हाम्रो पार्टिसिपेन्टहरूको सबैको क्वेसन्स चाहिँ के थियो भने यो सर्वे चाहिँ अब कहाँ हुन्छ र कुन कुन ठाउँमा, हाम्रो लोकेसनमा हामीलाई गाह्रो हुँदैन, टाढा भयो भने त हामी कसरी आउने, हामी एक्लै बस्छौँ, अनि त्यो व्यवस्था चाहिँ कसरी गरिदिनुहुन्छ भनेर सबैको कन्सर्न चाहिँ त्यही नै थियो मोस्ट अफ देम।
हजुर।
अनि I wish that I knew कहाँ हुन्छ भनेर, so I could tell them पहिले प्रिपेयर गरेर। अनि त्यो लिमिटेड इन्फर्मेसनले गर्दाखेरि चाहिँ अलिकति I wish I like known about this kind of things भनेर।
ए अब यस्तो, अब तपाईँको कुरा सुन्दाखेरि अब विदेशतिर त गर्छन् होला यो होइन, एकैचोटिमा गएर झ्वाट्टै भेट्नुभन्दा अब अघिल्लो दिन खबर गरेर अनि भोलि आउँदैछौँ पर्सि आउँदैछौँ भनेर स्पेस भेन्यूहरू मिलाएर जाने हो भने अथवा ठाउँहरू अलि व्यवस्थित तरिकाबाट मिलाउने हो भने अलि बेटर हुन्छ होला।
अरू हजुर
तर त्यही हो, रिसर्चमा रेस्पोन्स रेट एकदमै कम हुन्छ होइन। अब विदेशतिर पनि धेरै रिसर्च गर्न आइरहने भएको हुनाले मान्छेहरूले रेस्पोन्सै दिनु नचाहने त्यो कुराहरू, अनि अब अलिकति कन्भिन्स गर्नलाई चाहिँ एक्स्ट्रा स्पेसल स्किलहरू चाहिँ हामी आफै पनि इक्विप्ड भएर जानुपर्ने।
हजुर
जस्तै अब अहिले त हामीलाई अर्बन हेल्थ प्रमोसन सेन्टरले सहयोग गरेर सजिलै चाहिँ पार्टिसिपेन्ट पाइयो, नत्र भने एक्स्ट्रा तपाईँलाई एक्स्ट्रा अर्डिनरी कम्युनिकेसन स्किल चाहिन्छ कि उहाँहरूलाई मनाउनलाई, त्यो चाहिँ अब सबैमा हुँदैन।
हो
त्यो भएको हुनाले त्यो कुराहरू चाहिँ स्किलको रूपमा अब हामीले अझै बढाउनु पर्ने देखिन्छ। त्यो तपाईँहरूले पनि बढाउनु पर्यो, मैले पनि अझै बढाउनु पर्ने छ होइन। म आफै पनि कम्युनिकेसन स्किलमा अलिक कमजोर छु जस्तो लाग्छ मलाई कहिलेकाहीँ। अब त्यो छ। अब ठिक छ, अब रात अलिकति छिप्पिन लाग्यो, मसँग प्रश्नहरू त इन्ट्रेस्टिङ क्वेसन्सहरू अझै पनि छन् होइन। जस्तै अब इन्डिभिजुअल डिफ्रेन्सेस अफ पार्टिसिपेन्टको कुरा, अनि अब एकदमै इन्ट्रिगिङ पार्टिसिपेन्ट, इन्ट्रेस्टिङ, सरप्राइजिङ, अलिकति अनौठो खालको पार्टिसिपेन्टहरू अलिअलि त होइन कुरा गरिसक्नुभयो तृप्तिले होइन, फोटै खिचाउनु भयो भन्ने कुराहरू, they were very hospitable, आउनुहोस् बस्नुहोस् चिया खानुहोस् कफी खानुहोस् भन्ने कुराहरू, नातिनी अथवा छोराछोरी नाति नातिनी जस्तो किसिमले व्यवहार गर्नुभयो भन्ने कुराहरू तपाईँको अलिअलि आइसक्यो।
हजुर।
तर पनि त्यो डिफ्रेन्सेसहरू, मान्छेको इन्डिभिजुअल डिफ्रेन्सेसहरू कसरी फिल गर्नुभयो तपाईँले, अनि सबभन्दा इन्ट्रेस्टिङ लागेका पार्टिसिपेन्ट्सहरू चाहिँ कस्ता कस्ता हुनुहुन्थ्यो? मिलेनियमबाट सुरु गरौँ।
मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको कुरा र इन्डिभिजुअली डिफ्रेन्सिएट मैले कसरी देख्न पाएँ भने it's not always about the problems, तर इन्डिभिजुअलको मेन्टल स्टेटस कस्तो छ र आफूलाई कसरी ह्यान्डल गर्छ भन्ने कुरा पनि हाइली एफेक्ट गर्छ भनेर मैले कसरी बुझेँ भने एउटा आन्टी भइसिन्छ, I still remember her name, उहाँले चाहिँ कति कुरा सेयर गर्नुभयो, उहाँ पर्सनली चाहिँ एकदमै धेरै प्रब्लमहरू फेस गर्नुभएको छ भनेर मलाई भन्नुभएको थियो।
हजुर। ए हजुर।
अनि she was sharing with me lot of things. अनि साँच्चीकै नै सुन्दाखेरि पनि अलिकति ट्रमेटिक इभेन्ट्सहरू नै भएको रहेछ उहाँको।
ए
अनि तर त्यो हुँदा हुँदै पनि even though she lives alone, she lives with her sister, अनि पार्टनर पनि होइसिन्न अरे उहाँको। त्यो हुँदा हुँदै पनि एकदमै जली काइन्ड अफ मान्छे, अनि एन्सर पनि आफै गर्नु खोज्नुहुने, अनि जेमा पनि इन्भल्भ हुनु खोज्ने।
ए ए
अनि हामीलाई पनि I could see उहाँको लिभिङ स्ट्यान्डर्ड अलिकति उहाँलाई गाह्रै नै थियो। घरहरूमा पनि सबै गाह्रो थियो, अनि चाहिने सामानहरू पनि घरमा थिएन, but still she was inviting us कि केही खाएर जानु, यतिकै कहाँ जानु भनेर, I'm waiting भनेर। हामीले अरूलाई क्वेसन सोद्धाखेरि उहाँले हामीलाई घर त्यहाँ बाहिर घाम ताप्ने ठाउँमा वेट गरेर हामीलाई वेट गरिराख्नु भएको थियो कि।
ए
अनि कोही कोहीको चाहिँ अब राम्रै ब्याकग्राउन्ड हुँदाखेरि पनि, इन्भाइरोमेन्ट सबै राम्रो हुँदाखेरि, अनि सबै पार्टनर पनि हुन्छ उहाँ थियो उहाँहरूको, अब बच्चाहरू पनि सबै थियो, त्यस्तो ट्रमेटिक इभेन्ट केही थिएन। मैले भन्न पनि मिल्दैन किनभने मलाई थाहा छैन सबै कुरा, बट स्टिल उहाँको एन्सर अनुसार चाहिँ उहाँको सिचुएसन अगाडि हेर्दाखेरि चाहिँ it was perfectly fine everything, तर still they was sounding kind of rude, अब रुड नै चाहिँ नभनौँ तर not interested, स्किप्टेड टाइपको त्यस्तो थियो। तर कोहीको प्रब्लम हुँदा पनि उहाँको पर्सनल ट्रेट्सहरू उहाँहरू कस्तो मजाले एन्सर दिने अनि एकदमै सपोर्टिभ नै होइसिन्थ्यो क्या।
ए
अनि सिचुएसन मात्रै भन्दा पनि इन्डिभिजुअल पर्सनालिटी र उहाँको सेल्फ स्टिम कस्तो सबै कुराले चाहिँ एकदमै म्याटर गर्दो रहेछ भनेर त्यो कुराले चाहिँ मैले रियलाइज गरेको थिएँ इन्डिभिजुअलिटीमा।
ए तृप्ति के भन्नुहुन्छ इन्डिभिजुअल डिफरेन्सेसको कुरा र अनि त्यही इन्ट्रेस्टिङ पार्टिसिपेन्टहरू?
उसै भन्दा चाहिँ I also think self एस्टिमको चाहिँ रोल एकदमै नै धेरै छ मान्छेहरूको, कसरी चाहिँ लाइफलाई लिन्छ हुन्छ नि, the way they see life, त्यो जुन पर्सपेक्टिभमा मान्छेले हेर्छ।
हजुर हजुर
अब जोसँग चाहिँ धेरै छ त्यही पनि नेगेटिभ सोच्नेहरू पनि भेटेँ मैले, जोसँग चाहिँ केही पनि छैन तर पनि लाइफलाई कस्तो पोजिटिभली लिने अनि होपफुल हुन्छ नि अबाउट लाइक their future, अझै मोर टु कम जस्तो खालको हुनुहुन्थ्यो। मलाई पर्सनली I would say मैले चाहिँ एकदमै डिप्रेस्ड ओल्ड अडल्ट्सहरूलाई पनि भेटेँ अनि एकदमै पोजिटिभहरूलाई पनि भेटेँ।
हजुर।
अनि अब स्पेसली एकजना हजुरआमाले चाहिँ कस्तो भन्नुभइरहेको थियो भने उहाँको हस्बेन्ड बित्नु भइसकेपछि चाहिँ she has been living alone, कोही पनि छैन। अनि हामीले चाहिँ अब यो गरिरहेको छौँ भन्दाखेरि पनि खासै first she was not interested खासै आन्सर दिनलाई। अनि तर पनि हामी जब यो यता मलाई उहाँको नाम एक्ज्याक्टली आएन, एउटा वार्डमा गएको थियौँ हामी, त्यो वार्डमा चाहिँ सोसल सर्भिस गर्ने मान्छेहरू पनि हामीले भेट्यौँ कि। अनि त्यताको उहाँहरूले चाहिँ हामीले नै मान्छे नपाए पनि उहाँहरूले उल्टा घर घरमा नक गरेर बोलाइदिनु भइरहेको थियो कि हाम्रो लागि। अनि उहाँहरूले नेवारीमा बोलेर ट्रान्सलेट गर्नु भइदिरहेको थियो, किनभने मलाई पनि कम्प्लिट त्यो फ्लुएन्ट नेवारी चाहिँ बोल्न आउँदैन।
ए
अनि मैले उहाँहरूलाई नेपालीमा भन्दा नि उहाँहरूले चाहिँ त्यही क्वेसन नेपालीमा नेवारीमा सोधिदिनु भइरहेको थियो।
ए ए
अनि त्यो हजुरआमाले चाहिँ आन्सर गरिदिनु भइरहेको थियो नेवारीमा नै। अनि what she was saying was त्यो सी लिभ्स अलोन अनि केही पनि गर्ने इच्छा लाग्दैन मलाई भन्नुभइरहेको थियो। अनि हामीले चाहिँ अब यो सब्जेक्टिभ जुन क्वेसनहरू थियो तिनवटा, के कुराले चाहिँ आकर्षित गर्छ भन्दाखेरि पनि she had no त्यो अट्र्याक्सन्स एट अल। अनि अब दिक्क नमान्नु भन्दाखेरि पनि अब त्यस्तो भनेर दिक्क नमान्ने त कसैको पनि केही हुँदैन नि त। अनि सी स्टार्टेड क्राइङ, अब त्यो रुनु भएको थियो।
ए ए
अनि एक तरिकाले आफैलाई पनि हेल्पलेस फिल हुँदो रहेछ कि त्यो मोमेन्टमा, because you can not do any.
अँ,
त्यता गएर क्वेसनहरू सोध्ने हो अनि हामी त आफ्नै लाइफमा फेरि we return back to our own normal life नि त। तर she has to go back to her own life जुन चाहिँ is very depressing for her.
अँ,
अनि तर त्यो कुरा चाहिँ उहाँको लागि चाहिँ it's like अब म एक्लै नै बस्छु, मलाई एक्लै ठिक छ, म कहीँ जान्न घुम्न, मलाई केही कुराले आकर्षित पनि गर्दैन, मलाई प्रोग्राम होस् नहोस् मतलब छैन, त्यस्तो खालको आन्सर गर्नुभइरहेको थियो। अनि अब त्यो कसरी भन्ने, न त त्यो मान्छे जो सोसल सर्भिस गरेर जुन आउनु भएको थियो हेल्प गर्न, उहाँलाई पनि केही भन्न आइरहेको थिएन, मलाई पनि अब त्यो खासै त्यो अब के चाहिँ भनेर अब हुन्छ नि, मैले भनेर पनि हुँदैन जस्तो थियो कि त्यो सिचुएसन चाहिँ। अनि त्यो कुराहरूले चाहिँ अलिक गाह्रोवाला जस्तो चाहिँ बनाइरहेको थियो, किनभने रुइदिनु नै भएको थियो।
ए ए अँ,
त्यस्तो बेलामा चाहिँ अलिक गाह्रो चाहिँ फिल भइरहेको मलाई।
गाह्रो हुँदो रहेछ त्यो चाहिँ। अब त्यो बिस्तारै हुन्छ। अब यो चाहिँ रिसर्च गर्न जाँदा अब हामीले काउन्सिलिङ गर्ने, हेल्प गर्ने भन्दा नि अब त्यही एकदमै डिफिकल्ट सिचुएसन छ भने कनेक्ट गरिदिनसम्म सक्ने भयो होइन। अब कन्सेन्ट फर्ममा भने जस्तै अब नजिकको अस्पताल अथवा फ्री सर्भिस, अब कोही कस्टै अफोर्ड गर्न नसक्ने मान्छेहरूलाई त सामाजिक संस्थाहरू, तपाईँले सोसल वर्क पनि पढ्नुभएको हो जस्तो लाग्छ कि होइन?
हामीले चाहिँ सोसल वर्क लिएको थिएन।
ए, सोसल वर्क नल्याए भए सोसल वर्करहरूसँगको हेल्पमा अब कोही वेलफेयर अर्गनाइजेसन अथवा सोसल सामाजिक संस्थाहरूसँग कनेक्ट गर्नु दिन चाहिँ सकियो। अब त्यो बेलामा नै हामीले इन्स्ट्यान्ट ट्रिटमेन्ट गर्न सकिँदैन, तर तपाईँले भने जस्तै अब त्यो आउन त आउँछ हेल्पलेसनेसको फिलिङ अथवा आफैलाई गिल्टी फिल हुने होइन, केही गर्न सकिनँ भने जस्तो चाहिँ आउँछ। तर अब त्यसलाई हामीले नर्मल पार्ट अफ प्रोसेसको रूपमा लिनु पऱ्यो, किनभने अब समाजमा दुःख पीडा छँदैछ होइन, हाम्रै आफ्नै पनि कति दुःख पीडाहरू होलान्। अब त्यो चाहिँ एउटा पार्ट हो। तर अघि नै तपाईँहरूले भने जस्तै कोही कोही मान्छे नहुँदा नहुँदै पनि त कन्टेन्ट हुनुहुन्छ नि लाइफमा, त्यो त आर्ट अफ लिभिङ पनि हो होइन। अब त्यो चिजहरू सबैलाई विचार गर्नु पर्यो। अनि अब 9:56 भइसकेको छ, त्यो भएर म तपाईँहरूलाई अब लास्टमा अन्तिम प्रश्न सोध्छु। यो तपाईँहरूको दुईटा प्रोजेक्टको अनुभवबाट विशेष गरी सिटी एरियामा डेटा कलेक्सन गर्नलाई चाहिँ कस्तो सल्लाह दिनुहुन्छ नयाँ रिसर्चरहरू यदि जानुभयो भने उहाँहरूको लागि? तृप्तिबाट सुरु गरौँ। ए ल, मिलेनियमले भने नि हुन्छ।
होइन, ठिक छ, ठिक छ, तृप्ति भन्दा।
हजुर
म चाहिँ यस्तै if they have a consent form एउटा छ नि ऊ ठाउँबाट नै, जहाँ चाहिँ उहाँहरूलाई पनि कि एउटा सिक्योर फिल होस् कि यो मेरो डेटा लिएर उहाँहरूले चाहिँ अब यो हुन्छ नि काहीँ उ गर्न लागेको छ नराम्रो काम जस्तो खालको चाहिँ नहोस्।
हजुर हजुर।
किनभने मलाई के चाहिँ एकचोटि याद छ भने यता मिलेनियमसँगै एकजना अङ्कल जुन कुरा गरिराख्नु भएको थियो, उहाँले चाहिँ यो केही त होइन नि, एउटा पार्ट अफ डे ऊ मात्रै हो नि होइन भन्दै सोधिराख्नु भएको थियो कि त्यो हामीले अब यो लिएर केही गर्ला जस्तो खालको।
ए
सो I would चाहिँ न्यू रिसर्चर्सहरूको लागि चाहिँ एउटा कन्सेन्ट फर्म भयो भने, अनि यस्तै यो प्रमोसन सेन्टरहरू जस्तै पनि अरू अर्गनाइजेसन जसले चाहिँ हामीलाई उनीहरूलाई चाहिँ एउटा ऊ दियोस् कि एउटा सिक्योरिटी सेइङ कि ठिक छ है, यो राम्रो कामको लागि नै हुँदैछ है भनेर भन्छ भने चाहिँ I think it would be more helpful for the researcher.
हजुर।
यत्तिकै ऱ्यान्डमली जस्तै हामी नै बसन्तपुरमा चिया खाइरहेको एउटा मान्छेको हुन्छ नि, एउटा स्ट्रेन्जर नै हो नि त हामी त जति नै जे भने पनि, अनि गएर एउटा तपाईँको फ्यु मिनट्स दिन्छु है भनेर गर्न साथै त्यो दिमागमा एउटा आइहाल्छ कि यिनीहरू पैसा माग्न आएको हो कि के गर्न आएको हो कि भन्ने आइहाल्छ कि। अनि त्यही भएर त्यस्तो कुराहरूबाट त्यो प्रिभेन्ट गर्नलाई चाहिँ अनि ओपनली नै अझ सेयर गर्न सकोस् भन्नलाई चाहिँ I think it would be helpful if there are organizations and we have consent form regarding त्यो जुन पनि रिसर्च हो। अनि त्यसको लागि I would say त्यही नै हो, कन्सेन्ट फर्म अनि राम्रो एउटा अर्गनाइजेसनको सपोर्ट छ भने।
ए, त्यो तरिकाबाट जानु पर्यो। मिलेनियम के भन्नुहुन्छ?
अब हाम्रो पर्सनल एक्सपिरियन्सबाट मैले एकदमै एउटा कुरा हाम्रो मिस्टेक भन्दा पनि मिसअन्डरस्ट्यान्डिङ भएको थियो एउटा अर्बन हेल्थ सेन्टरबाट। उहाँहरूले चाहिँ एउटा टाइम भन्नुभएको थियो, 10 भन्नुभएको रहेछ, तर हामीले 11 भनिरहेको थियौँ। अनि त्यो मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ अलिकति हामी ढिला पुगेर इभन 15 मिनट्सले पनि धेरै फरक पार्दो रहेछ।
ए
अनि एकदमै याद गर्नुपर्ने कुरा चाहिँ पङ्क्चुअलिटी। अब इभन अर्बन हेल्थ सेन्टरहरूले हेल्प गर्दा गर्दै पनि हामी लेट गइदियो भने अनि सेल्फ कन्ट्रोल चाहिँ एकदमै हुनुपर्छ, एकदमै पेसेन्स पनि एकदमै हुनुपर्छ, किनभने there are certain participants, sometimes they can get to your nerves, but still you have to be अलिकति कन्सिडर गर्न सक्नुपर्ने।
ए
त्यति चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा यो दुइटा, पङ्क्चुअलिटी र सेल्फ कन्ट्रोल चाहिँ एकदमै हुनुपर्छ, त्यो दुइटा कुरा you have to take that thing.
self कन्ट्रोलको कुरा गर्दा अब कसै कसैले रिजेक्ट गरे, गाली गरे भने नि पर्सनल्ली लिनु भएन, किनभने त्यो त अब हाम्रो
हजुर हजुर, एकदमै एकदमै।
काम हो, कामको लागि अलिअलि त्यस्तोहरू आउन सक्छ, पर्सनल्ली लियो भने त गाह्रो पर्न सक्छ। ठिक छ ल तपाईँ।
जस्तो मैले हजुरलाई भने नि त्यो हामीले रिचार्ज हालिदिन्छौँ भन्नेवाला कुरामा we said हामीले त्यो नम्बर हाल्नुको रिजन हामीले रिचार्ज पनि हजुरलाई हालिदिन्छु भन्दाखेरि कतिजनाले मलाई सार्केस्टिकली डाइलग दिनुभएको थियो, अब त्यो कुरै त हो नि, अब आफै खाने त हो नि जस्तो कुराहरू गर्नुभएको थियो।
हजुर हजुर।
अनि त्यो कुरामा हामी चाहिँ रिसाउनु, त्यहाँ अड्केर बस्नुभन्दा पनि सक्छ भने राम्ररी हामीले कन्भिन्स गरेर होइन यो पेपर हामीले त्यहाँ सब्मिट गरेपछि अनि त्यसपछि उहाँहरूले बल्ल हालिदिनुहुन्छ, त्यसरी हामीले कि त बुझाउनु सक्नु पर्यो कि त त्यो सक्दैन डिस्कस गर्छ भने त्यहाँबाट हामीले निस्किहाल्न सक्नु पर्यो।
ए
त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ।
ए हुन्छ।
किनभने यो कुराले गर्दाखेरि हामीले यसरी एक्सन लियो भने, हामीले झगडा गरिदियो भने, it's not just about that particular time, तर पछि गएर त्यो इम्प्याक्ट चाहिँ हाम्रो फ्युचरमा सर्वे लिने हाम्रो मान्छेहरूलाई पनि एकदमै गाह्रो हुन्छ, किनभने त्यो एउटा नेगेटिभ इम्प्याक्ट परिसक्छ नि त नि।
त्यो भएर सबै रिसर्चरहरू, डेटा कलेक्सन गर्न जानेहरू रेस्पोन्सिबल हुनु पर्यो भन्ने कुरामा म पनि अग्री गर्छु।
त्यसले गर्दा। एकदम।
I can agree with that thing. ल, मिलेनियम, तृप्ति, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद होइन। यत्रो
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
लेट नाइटसम्म हामी कुराकानी गरिरह्यौँ। तपाईँहरूको त अब तपाईँले त खानै खानुभएको छैन, तृप्तिले खानुभयो कि छैन?
खाइसकेँ।
ए ल, तृप्तिलाई चाहिँ ढुक्क छ, अब सुत्ने मात्रै काम हो। ल, मिलेनियमको ऐनादेखि मैले स्लिपी स्लिपी भइरहेको फेस देखिरहेको थिएँ होइन, अब त्यस्तो लाग्यो मात्र।
टायर्ड मात्रै हो, स्लिपी त होइन।
ए, त्यस्तो लाग्यो मात्रै।
It's also about lighting, अलिकति डार्क छ। अनि हजुरलाई मैले एउटा पर्सनल क्वेसन सोध्न मिल्छ?
लाइटिङको कारणले होला। तपाईँको हजुर, सोध्नु न। ठिक छ, अब यो विषयमा अलिकति गहनै छलफल गर्नुपर्छ जस्तो लाग्यो। आजलाई चाहिँ ढिला भइसकेको छ। Thank you very much for coming.
हजुर।
I thank you very much for your help फेरि पनि। र आजलाई छुट्यौँ। अब तपाईँहरूलाई म लिङ्क चाहिँ पछि सेयर गरौँला। र तपाईँको ट्रफिजहरू देख्दा मलाई खुसी पनि लाग्यो। I am just glad that I'm noticing your trophies.
A,
धेरैवटा रहेछ है।
thank you.
त्यसको बारेमा नि अर्को दिन छलफल गरौँला है त।
हजुर, स्योर सर.
हस्, good night Tripti, good night Millennium.
Thank you sir. हस्, गुड नाइट.
हस् हस्।
Good night.